पूजा पनि गर्ने रहेछ त। यो खोला पार्दाखेरि त पुरा गाडै मस्क्यो क्या, हेर्नु नि जुत्तामा सब पानी छिर्यो। मेरो सोल्टिनी त्यहाँ बसिरहेछ है, भागिसकेछ सोल्टिनी। Guys, welcome to back to my YouTube channel. तपाईँहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नुपर्ने हुन्छ। सो तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। सो आजको भ्लग चाहिँ त्यही हो, पारी ओदकसम्म जानुपर्ने हुन्छ बर्खीको निम्तो मान्नलाई है। अनि त्यहाँ जानलाई निकै गाह्रै छ होइन, पहिरो सहिरो लागिरहेछ, त्यही हो। अनि बस्तीमा पनि लागेछ, कुनै घरहरू लडिरहेछ होइन, देखाउने छु तपाईँहरूमा। र फेरि म धेरै पछि जाँदैछु क्या, एक वर्षपछि है। अनि म चाहिँ अब माथि चट्ट लाएर जानुपर्ने हुन्छ मावला। अनि मेरो चाहिँ ठुलो घर, म चाहिँ मावला भन्दिनँ, खासै ठुलो घर भन्छु है। अनि चट्ट लाएर त्यहाँ मेरो मामा पर्खिराख्नु भएको छ, अनि म आउँछ भनेर। अनि मलाई फोन सोन पनि गरिसकेको थियो। चट्ट लाएर म चाहिँ निस्किनु पर्ने हुन्छ होइन, निस्क्यौँ है त। हल्का भ्यू पनि देखिरहेछ। अनि चट्ट लाएर चाहिँ त्यो मेरो चाहिँ मावला घर हो होइन। अब त्यहाँ गएर म तपाईँहरूलाई भेट्ने छु है त गाइज। सो टक्क म चाहिँ होइन मावलामा आइसकेको छु। अब चट्टसँगले होइन निस्किने बेला भइसकेको छ है। चट्टसँगले हेर्नु गाइज होइन, अब म चाहिँ चट्ट निस्किने हो। सो अब त्यसो भन्दै निस्किनु है। हामी दुईजना होइन मामा लाग्यौँ। अब चट्टसँगले लाग्दै गर्दाखेरि यो देख्न सक्नुहुन्छ है अलैँचीहरू होइन सब तपाईँहरूले। र के हुन्छ भने आज हामी कसरी जाने भन्ने कुरो ओभर पहिरो चाहिँ चलिरहेको छ, त्यही भएर पनि जाँदैछ है। मजासँगले रमाइलो हुन्छ होला, हेरौँ है त। उहाँलाई पर्खिँदैछौँ होइन, अब आइसक्नुभयो है। अब त्यही हो, बहिनी पनि आउँदैछ खाली डोको बोकेर होइन। अब हामी निस्किनु पर्ने हुन्छ, त्यही भएर अब जाउँ है त, बाटोतिर गफ गर्दै जाउँ टससँग लाएर। सो हामी चाहिँ अब यहाँ डाँडा आइसक्यौँ है। यो पाइपहरू चाहिँ फाइनली विद्युतको लाइनको थियो होइन, पहिरोले गर्दाखेरि सो अब छैन अहिले, यो सब डाँडामा निकालेर राखिरहेको छ है। सो फाइनली हामी अब यहाँ चढ्दैछौँ होइन, यस्तो डेन्जर छ है। आमामामामा कसरी जाने भन्ने अलिकति तनावमा छु है, बहुत डेन्जर छ। हेरौँ जाँदैछ भने कस्तो हुन्छ नि, हेर्न सक्नुहुन्छ है। यस्तो डेन्जर, अझै पनि धमिल धमिल आउँदैछ। माथि कहाँतिर पहिरो चल्दै होला होइन, त्यो त माथि डाँडातिर पनि निकै भत्किरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्न, गहिरोमा छ, मैले पनि देखाउन सक्नु भएको छैन होइन। मामाहरू हिँड्दै हुनुहुन्छ, ऊ हेरौँ, बबाल डेन्जर छ यार, हिँड्नु नि गाह्रो छ, हिलो छ है, त्यही माथि हिलो त खासै छैन, सुक्खा सुक्खा नै भन्नुपर्ने हुन्छ। यता माथिदेखि ढुङ्गा आयो भने चाहिँ जाने सम्भावना हुन्छ धेरै नै है। हामी पारी जानुपर्ने हो, कसरी जाने भन्ने टेन्सन छु। कसरी लागिरहेछ, उता सबै उतापट्टि ढल्किसकेको छ। ओ my God, झन्डै लड्यो यार। सो हेरौँ क्या छिटो हिँड्थ्यो है मेरो मामाहरू, म मात्रै पछाडि परिरहेको छु अलिकति। ओ my God, oh finally होइन, आधी त तरिसक्यो, आधीभन्दा पनि थोरै है। ओ my God, हेरौँ कस्तो डेन्जर छ है गाइज, डेन्जर छ। झन्डै लड्यो क्या। सो फाइनली अब हामी चाहिँ होइन खोला तरिसक्यौँ, अब पारी आइसक्यौँ है। यहाँ आइसक्यौँ, ओभर डेन्जरै छ होइन। जो म नै थाकेँ, डर पनि लागिरहेको थियो, थाकेँ पनि। त्यही भएर अब यस्तै हो नि त, यस्तो ठाउँमा आउनु पनि डेन्जरै हुन्छ नि त होइन गाइस। देख्नु सक्नुहुन्छ हामी वारी आइसकेको छौँ। अब पारीको दृश्य कस्तो छ हेरौँ न त है, यस्तो छ, बबाल छ, हेरौँ पहिरो है। हेरौँ त कहाँदेखि छिर्नुपर्ने हो, म नै कन्फ्युज भएँ है, यस्तो डेन्जर छ। मान्छे जीवनमा बाँच्नु मात्रै पर्ने रहेछ, के के देख्नु, के के भोग्नुपर्ने, के के कस्तो कस्तो ठाउँमा हिँड्नुपर्ने है। हेर्नु त, My God. So हामी चाहिँ पारिदेखि यहाँसम्म आइसक्यौँ है। धेरै गाह्रो हुँदो रहेछ। म त गलेर फ्या भइसक्यो, हेर्नु त। आम्मामामा है, यस्तो गिदी भयो। जानुपर्ने छ, डेन्जरै छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। My God. पहिला अब यहाँ तल डाँडादेखि रोड थियो है, हेर्नु सक्नुहुन्छ। अहिले छैन, पहिरोले लग्यो। फाइनली म चाहिँ माथि डाँडामा आइसकेँ है। हाम्रो खुम्लिङ बजार है गाइस। अब म यस्तो भइसकेको छु, यस्तो हालत भइसकेको छु, हेरौँ है गाइस, पसिनै पसिना होइन, उकालो लास्टै डेन्जर छ, बाटो पनि डेन्जरै हो। जाउँ है त, थाक्यो है। अब म यहाँ अनुहार धुन्छु है। बाटोहरू है, यस्तो सानो बाटोमा हिँड्नु हुन्छ। अनुहार मामा अनुहार धुँदै हुनुहुन्छ। अहिले देख्नु सक्नुहुन्छ यहाँ होइन। अब यस्तो बबाल चिसो पानी छ, यहाँ आडो पनि रहेछ, मामाहरू आडो खाँदै हुनुहुन्छ। र यहाँ चाहिँ थोरै पूजा पनि गर्ने रहेछ होइन, नाक बुझाउने रहेछ। टक्क आनन्द भयो चिसो पानी खाएपछि है, बब्बाल भयो। हुन्छ, मामा हिँड्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ काकीहरू। My God, बाटो चाहिँ यस्तो छ रहेछ है। पहिला त यता पनि बाटो थियो जस्तो लाग्यो, बाटो त रहेछ है, तर पुरै जङ्गल भइसकेको रहेछ, कोही नहिँड्ने रहेछ अहिले। उकालो डेन्जर छ, हिँड्न अलिक कठिनै पर्ने रहेछ है। म चाहिँ यता माथि माथि गइदिउँ न त। ए यो बाटोमा अहिले खासै कोही नहिँड्ने रहेछ हौ गाइज होइन। हेरौँ त, केही नै छैन, न झार मरेको छ न के छ, त्यस्तै छ। पड्केर पुरै बिजोग छ यो पहिरोले है। यो कुनखेर जाने हो थाहा छैन। Oh my God, हेर्नु त, यहाँ यस्तो दामी बाटो थियो पहिला है गाइज, अहिले छैन। बारीहरू पुरै पहिरोले पड्किएर के बिजोग छ है। हेर्नु सक्नुहुन्छ यस्तो जङ्गलमा यस्तो बिजोग छ, हेरौँ त, आमाम सब लडेर होइन गाइज, हेर्नु सक्नुहुन्छ। घरहरू पड्केर बिजोग छ, कस्तो डेन्जर छ नि होइन है। पारीको हाम्रो गाउँ हो है, देख्न सक्नुहुन्छ। यस्तो डेन्जर पारी पनि यतापट्टि चाहिँ होइन, पुरै पहिरो गइरहेको रहेछ, माथिसम्म गएको रहेछ होइन, देख्न सक्नुहुन्छ। अघि हामी आएको चाहिँ त्यो ठाउँदेखि हो है, देख्न सक्नुहुन्छ घर कस्तो डेन्जर भएको छ है। आमामामा छेउमा बस्नु डेन्जर छ नि, हेर्नु त गाइज ल है, हेर्नु त निस्किनु लागिरहेछ, डेन्जर रहेछ होइन, हेर्नु सक्नुहुन्छ। सो होइन, यो घरमा चाहिँ मान्छे बस्दैन होला होइन। सो यस्तै हो, यस्तो ठाउँमा बस्नु डेन्जर पनि हुन्छ होइन, अलिकति डेन्जर पनि भन्नु राम्रो रहेछ यसमा बस्नेहरूलाई। मौरी सौरी पालेको रहेछ है। हामी निस्किनु पर्ने हुन्छ, हेर्दै जाउँ। सो मामाहरू चाहिँ हेर्दै हुनुहुन्छ होइन, घरको अवस्था होइन कस्तो छ भनेर पुरै होइन। मैले त हेरिसकेँ, देखिसकेँ, यो ठाउँ धेरै डेन्जर छ। सो यो चाहिँ होइन घर लडेर पुरै घरको सामानहरू टिनहरू काठहरू निकालेर राखेको रहेछ होइन। अब बुझी उहु गाईहरू है भन्छ। अहिले रोडहरूलाई अब रोडमा हेरौँ न, यसरी गाईहरू बान्ने भइसकेको छ। अब के गर्नु, गाडी आउँदैन उतादेखि है। हाम्रो ठाउँमा पनि निकै नै गइसकेको छ है। अब त्यस्तै हो, गाह्रै छ होइन। गाई यता चाहिँ जाउँ भन्यो भने बाटो छैन रहेछ होइन। अब हामी चाहिँ फेरि फर्केर पुरै माथिदेखि जानुपर्ने हुन्छ है। धेरै यसो देख्न सक्नुहुन्छ, आमामा बाल डेन्जर छ यो घरमा होइन, यस्तो दामी खुर्सानी फलिरहेछ। ओ my God, पड्केर पुरा बिजो है, डेन्जर छ है। हेर्नु त देख्न सक्नुहुन्छ गाइस होइन। यो म धेरै पछि यहाँ आएको हो है, एक वर्षपछि आएको, यस्तो भएछ होइन। उता डाँडासम्म त आएको थिएँ, अब अघि देखाएको मैले यही हो होइन। यो घरको चाहिँ पर सब सामानहरू निकालेर राखिरहेको छ होइन। अब हामी निस्किनु पर्ने हुन्छ। अब यहाँदेखि नि यस्तो डेन्जर रहेछ होइन, यता उँधो पनि गइसकेको रहेछ पहिरो। म चाहिँ बिस्तारै निस्किनु पर्ने हुन्छ है। यहाँ रोड थियो, रोड तल पुरा छ रोड होइन, यहाँको टुड्केर अहिले म चाहिँ अब रोडमा निस्किसकेँ होइन। टक्कसँगले देख्न सक्नुहुन्छ, ऊ त्यो चाहिँ मेरो घर हो है, अलिक देख्न सक्नुहुन्छ घर हो होइन। मेरो मावला पनि देखिरहेको छ। फाइनली म यहाँसम्म आउँदाखेरि चाहिँ लास्टै गर्मी भयो होइन, घाम पनि लागिरहेछ, अझै थाक्यो पनि है गाइस। अब त्यही हो, यहाँसम्म आउनु धेरै नै ज्यानको बाजी लाउनुपर्छ भन्नुपर्ने हुन्छ होइन आउनलाई। देख्न सक्नुहुन्छ गुम्बा होइन, यो गुम्बा यस्तो बवाल थियो नि। ल अब यो बस्ती केही नहुन्जेल सञ्चालन हुँदै थियो, अहिले चाहिँ खासै सञ्चालन भएको छैन होइन यो गुम्बा। सो फाइनली होइन, मेरो गुम्बाको घर पनि ढल्किसकेको रहेछ। सो म त गएर अब त्यहाँदेखि बाटो थिएन, अन्त बाटो त्यहीँदेखि हो। सो गाइज फाइनली होइन, हामी मरौको कार्यक्रम भएको ठाउँमा आइसकेको छौँ है। यहाँ चाहिँ यस्तो के विधिहरू गरेको होला, अनि त्यति राम्रो थाहा छैन है। गाइज फाइनली आइसक्यो हामी। सो हुँदै रहेछ प्रोग्राम चाहिँ यहाँ है, मजाले सबले देख्न सक्नुहुन्छ। उतातिर त पानी पर्दो रहेछ है। सबैजना बसेर खाना खाँदै हुनुहुन्छ होइन, अलिकति हल्ला बेसी छ अनि त्यही हो। फाइनली यहाँ खाना देख्न सक्नुहुन्छ होइन, मेरो सोल्टिनी त्यहाँ बसिरहेछ है। पानी परिरहेछ होइन, कसरी जाने भन्ने खोला पुरै ठुलो भइरहेछ, त्यही भएर अब हेरौँ कसरी जानुपर्ने हुन्छ, बाटोमा भेट्दै गरौँ है त गाइस। यस्तो भइरहेछ होइन, खोला उता देखिन्छ यता देखिन्छ, पुरै कालै भइरहेछ होइन। कसरी तर्ने भन्ने सोचिरहेको छु, तर कोही साथीहरू आउँदो रहेछ होइन, भाइहरू आउँदो रहेछ, तर्नु सक्छ कि भन्ने आश भयो है। हेरौँ है त तल गएर कस्तो छ होइन। अब यहाँदेखि सिधै ओह्रालो झर्नुपर्ने हुन्छ, धेरै अप्ठ्यारो छ बाटो होइन। यहाँ सायद वान मिस गेम फिनिस हुने ठाउँ जस्तो छ होइन। यो क्यामेरामा तपाईँहरूले त्यस्तो सजिलो देख्नुहुन्छ होइन, तर यहाँ हिँड्दाखेरि लास्टै अप्ठ्यारो छ है। यहाँ धेरै गाह्रो छ, हेर्नु सक्नुहुन्छ होइन। यो होइन, अब धेरै अप्ठ्यारो छ। यो चाहिँ खासमा पहिलाको पुरानो बाटो हो है होइन।
सो गाइस होइन, खोला चाहिँ यस्तो छ, डेन्जर छ, पुरै कालो कालो भइरहेछ। यता पहिरो पनि जाने जस्तो छ होइन, गडागुडुक गर्दैछ पुरै। हेर्नु त, यसो देख्न सक्नुहुनेछ, हेर्नु त कस्तो बाटो छ है, डेन्जर छ। आज मौसम पनि कस्तो भइदियो यार, यस्तो पुरै पानी परेर है, राम्रो भएन। आमामामा। यस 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 हेरौँ र, आमामा डेन्जर छ नि होइन गाइस, हेर्नु त। बाफ्रे बाफ, पुरै पानी परिरहेको छ उता। यो खोला आमामा सक्नुहुन्छ। अब हेरौँ कसरी तरिन्छ है त। बाटो चाहिँ होइन, बाटो चाहिँ यस्तो अब बाटो आउनुपर्ने हुन्छ घुम्दै घुम्दै। अनि खोला चाहिँ लास्टै बौलिरहेछ होइन, पुरै माथितिर पानी परेको होला होइन, पहिरो पनि जानेछ होला, यस्तो धमिलो आइरहेछ पुरै कालै है। अनि यस्तो ठाउँदेखि चाहिँ झर्नुपर्ने हुन्छ गाइस। खोला होइन, अब कसरी जाने भनेर अब पुरै बौलिरहेछ है। है फाइनली म चाहिँ डेन्जर छ हेर्नु त गाइस होइन, पुरै। फाइनली यो चाहिँ फर्किँदाखेरिको हो गाइस होइन। अब यहाँ यस्तो डेन्जर छ होइन त्यहाँ। ओ मेरो जुत्ता देख्नु सक्नुहुन्छ हालत कस्तो भइरहेको छ होइन। मेरो त यो खोला तर्दाखेरि त पुरै गाँडै मस्क्यो क्या, हेर्नु नि जुत्तामा सब पानी छिर्यो। सबै फाइनली खोला चाहिँ तरिसक्यौँ होइन, अब पहिरो बाँकी नै छ, सब तरिसक्यौँ हामी चाहिँ। हामी आएको तिनजना मामाहरू अनि दुईजना हुनुहुन्छ होइन, हेरौँ न। आमा। सो गाइस चाहिँ हामी चाहिँ फाइनली खोला तरिसक्यौँ होइन। अब मजाले खोला तऱ्यौँ होइन, डर त लागेको थियो, अब के भन्नु डर लागेर होइन तर्नै पर्ने हुन्छ। सोनो काकाहरू आउँदै हुनुहुन्छ होइन, कस्तो छ हेर्नु त गाइस, बबाल डेन्जर छ नि है। आमा। सो गाइस फर्केर हामी चाहिँ यहाँसम्म आइसक्यौँ होइन, अघिको ठाउँसम्म होइन। अब त्यही हो, यस्तो डेन्जर छ होइन, यहाँ यो तरेर जानुपर्ने हुन्छ। अब चाहिँ फाइनली गाइस म चाहिँ अब घर पुगेर मात्रै तपाईँहरूलाई भेट्नेछु। सो गाइज होइन, म चाहिँ फाइनली घर आइसकेँ। अब त्यही हो, अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ होइन गाइज। अनि त्यही हो, जाँदाखेरि त मध्याह्नको 12 बजेको थियो, जाँदाखेरि त राम्रै भएको थियो होइन, घाम टनटनी लागिरहेको थियो र आउँदाखेरि चाहिँ हल्का पानी परेको थियो र निकै गाह्रो भएको थियो र म पनि गलिरहेको छु होइन। सो गाइज अब तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला भन्दै अब आजको भ्लग यस्तै त भयो। अब नेक्स्ट भिडियोमा भेटौँ है त, टाटा बाई बाई।